मदेखि रिसाएर यहाँ बस्नुभएको हो?
होइन, त्यस्तो होइन।
मैले गर्दा तपाईँलाई जे जति कष्ट भयो त्यसको लागि म पनि एकदमै दुःखी छु। मैले त्यति बेलै सबै कुरा भन्छु सोचेको थिएँ,
किन भन्नु भएन त?
तपाईँ रिसाउनुहुन्छ कि भन्ने डर लागेर। तर कुनै दिन त्यो डरलाई जित्छु र सबै आफ्नो गल्ती स्वीकार्छु भन्ने लागेको थियो। तर तपाईँलाई गोली लागेको दिनदेखि मलाई एकदमै पछुतो भइरहेछ। मनमा अनेक कुराहरू खेलिरहेको छ। मैले गर्दा तपाईँले धेरै पीडा भोग्नु पर्यो। म माफीको लागि योग्य छ कि छैन थाहा छैन, तर तपाईँलाई म माफी माग्छु, सरी।
ठिक छ, म तपाईँलाई माफ गर्छु, तर तपाईँ मेरो एउटा कुरा मान्नुपर्छ।
भन्नुहोस् न, तपाईँले भनेको जे पनि मान्छु।
मलाई त्यो प्लेन क्र्यास भएको ठाउँमा तपाईँले लगिदिनुपर्छ। ओके?
ओके, त्यति त म गरिहाल्छु नि।
त्यो सिकारीलाई पाप र धर्मको कुरा के थाहा?
ल खा, खा न छिटो, खा न खा। ला ला ला, यो पनि ला, खा, यो पनि खा। छिरिङ दाई,
कसरी चिनिस् मलाई?
हजुरको हात नरम छ नि त।
ल तँलाई गिफ्ट, राम्रो चित्र बना।
दाई, मलाई जनावरहरू भएको चित्रको किताब पनि ल्याइदिनुहोस् है।
ल म पोखरा गएको बेला ल्याइदिन्छु। साढे खै
भित्र होइसिन्छ।
बोल,
हस्।
ऐया, कस्तो छ गियरमा। के हो?
हिँड्न मसँग,
के हो मक जस्तो?
मसँग हिँड्न, एउटा चिज देखाउँछु।
कहाँ जाने हौ? अरे मेरो भाइ कहाँबाट आयो यहाँ?
लौ चाबी, यो बाइक तिम्रै हो। तिम्रो पैसा छिरिङले क्लियर गरिदियो। ल हिमाल, मसँग नरिसाउ है। भैँसीले बाइक ब्याइदिने भइदिएको भए तिमीलाई गिफ्ट नै दिन्थे।
टुवा बनाइदिएस् यार तैँले मलाई पुरै टुवा। तेरो पैसा कहिले तिरेर सक्ने होला यार मैले।
ए मुला साँडे, त हामी 5 कक्षा पढ्दा थाहा छ तँलाई, हामी पौडी खेल्न गएको थियौँ नि। तँ मुला नआइपुगे मलाई खोलाले बगाउँथ्यो, तेरो लास्टसम्म भेट्दैन थियो। पैसा कुरा गर्छस्,
ओइ तेरो सिक्री खोइ?
त्यही बेचेर त निकाल्यो नि बाइक।
सिक्री चाहिँ नबेचेको भए हुने यार तैँले।
ए साँडे, सिक्री त फेरि बनाउन सकिन्छ नि, तँ जस्तो साथी फेरि बनाउन सकिने साँडे।
तैँले मेरो मन जितिस् यार भोटे। माग के माग्छस् माग।
ल ठक।
साँच्चै भनेको भोटे यार।
मलाई छ नि आजभोलि भित्र मनमा एक खालको
टेन्सन, दुःख, पीडा, यत्रो मुला के त अनि?
त्यही क्या।
लौ, को हो त्यो अभागी भन त?
त्यही हो घेन क्या।
लौ, काली छोडेर अब गोरिज। मजा आयो, मजा आयो, मजा आयो। चुर्ना दुवैतिर परेको कि एकातिर मात्रै हो फेरि?
हँ?
चुर्ना। पुरै टुवा छ केटो। लक्षण यही हो केटा, यही हो ल। पहिलो स्टेजमा छेस् तँ, फुल हान्दे।
फुल? यो त अलि पुरानो पारा भएन?
लौ, पारा पुरानो भए पनि फुल फुल्दा सधैँ ताजा भएर फुल्छ हेर केटा। ताजा फुलमा के हुन्छ? सुगन्ध हुन्छ। सुगन्धले के गर्छ? केटीहरूलाई एट्याक हान्छ। मजा त्यहाँनिर आउँछ केटा। उठा, उठा।